हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को भिडियो ल्याएका छौँ, लेसन 25। होप तपाईँहरूलाई हाम्रो यो भिडियोहरूले एकदमै हेल्प पुगिरहेछ भन्ने चाहिँ आश लिएका छौँ। अनि यो पनि आश गर्छौँ कि तपाईँहरूले चाहिँ एभ्री लेसनको नोट कापीमै सार्नु भएको छ र तपाईँहरूले रियलमै हार्डवर्क गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले एकदम आश लिइरहेका छौँ। जस्ट भिडियो मात्रै चाहिँ नहेर्नु है, तपाईँहरू चाहिँ रियलमै गाम्बात्ते गर्नु पऱ्यो क्या, गाम्बात्ते है। ल, यति भन्दै सुरु गरौँ लेसन 25। हल्का भर्बलाई यताउता गर्ने मात्रै हो, नर्मल्ली बुझिन्छ, नेपाली सेन्स लाग्छ होइन। अलिकति चाहिँ दिमाग लगाउनु भयो भने खासै केही प्रब्लम छैन। अनि दुई चारवटा रुल्स है त। ल, यति भन्दै सुरु गरौँ है।
हेलो मिनासामा कोनिचिवा। हाम्रो यो च्यानलमा लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, 1 देखि 50 सम्म सबै लिसनिङ एन्सरहरू, अनि त्यसपछि फुकुसु अनि मेन नोटहरू रहेको छ। तपाईँ त्यहाँ गएर सबै भिडियोहरू चेकआउट गर्न सक्नुहुन्छ।
सुरुमा हेरौँ तारा फर्म है। तारा फर्म भनेको चाहिँ कस्तो भन्दा भयो भने अथवा भएपछि, यस्तो कुरा भयो भने अथवा यस्तो कुरा भएपछि चाहिँ यो गर्छु भन्ने बेलामा यो फर्म युज गर्छ। अब हेरौँ है त, भर्बलाई ता फर्ममा लगी अन्त्यमा रा थप्दा तारा फर्ममा जान्छ र यसको अर्थ भयो भने अथवा भएपछि भन्ने अर्थ लाग्दछ। यो कुरा अहिले हेरौँला होइन। पहिला हेरौँ, ता फर्ममा लाने, ता फर्ममा लाने तरिका हामीले सिकिसकेका, अनि लास्टमा पछाडिपट्टि रा थप्ने मात्रै हो है। भर्बलाई ता फर्ममा लगी अन्त्यमा रा थप्ने, त्यति गर्ने बित्तिकै तारा फर्ममा गइहाल्यो है त। ल, जस्तै इक्जाम्पल हेरौँ है। नोरिमास, नोरिमास ता फर्म के हुन्छ? नोत्ता हुन्छ, अन्त्यमा के गरेको? रा थपेको। ताचिमासको के हुन्छ? तात्ता, अनि अन्त्यमा रा थपेको, तात्तारा। नेमास, नेतारा, किमास, कितारा। अब यिनीहरूको चाहिँ वाक्यमा प्रयोग गरी हेरौँ है त। जस्तै हेरौँ, नोरिमासको के हुने भयो? नोत्तारा। अब यसलाई हेरौँ है, बासुनी नोत्तारा सुगु ओकाने ओ हाराइमास का? बासुनी नोत्तारा सुगु ओकाने ओ हाराइमास का? बसमा चढेपछि तुरुन्तै पैसा तिर्नुहुन्छ? नोत्तारा चढेपछि है, चढ्यो भने पनि हुन्छ यसमा सेन्स, तर पछाडिको सेन्टेन्स कस्तो छ त्यो अनुसार चाहिँ त्यो कुरा गरेपछि भने कि त्यो कुरा गरे भने हो भन्ने कुरा चाहिँ पछाडिको सेन्टेन्सले बुझाउँछ है त। अब यहाँ के भयो, जापानमा के हुन्छ, तपाईँ चढ्ने बेलामै नै जस्ट तिरेर बल्ल चढ्ने हो बसमा चाहिँ। नेपालमा के हुन्छ, झर्ने बेलामा अक्सर पैसा तिरिन्छ होइन त। अलिकति फरक छ नि त। जापानिजहरू झुक्किन्छ, हामी पनि झुक्किन्छौँ जापान जाने बेलामा होइन। सुरुमै पैसा तिर्नुपर्छ जापानमा। नेपालमा चाहिँ झर्ने बेलामा तिर्छु भनिन्छ अथवा तिरिन्छ होइन। बासुनी नोत्तारा सुगु ओकाने ओ हाराइमास का? बसमा चढेपछि तुरुन्तै पैसा तिर्नुहुन्छ। अर्को हेरौँ नेमास, नेमास भनेको सुत्छु, नेतारा सुत्यो भने अथवा सुतेपछि। कोदोमोगा नेतारा दौ सिमास का? बच्चा सुत्यो भने के गर्नुहुन्छ? यहाँ तपाईँ चाहिँ पार्टीमा जानुभयो होइन, सबैले तपाईँलाई हेरिरहेछ, बच्चा पनि लिएर जानुभयो अनि बच्चा सुत्यो, अब के गर्ने त? त्यो अवस्थामा के गर्नुहुन्छ भनेर यो चाहिँ सुरुमै सोधेको है। कोदोमोगा नेतारा दौ सिमास का? बच्चा सुत्यो भने के गर्नुहुन्छ भनेको छ नि त। अर्को हेरौँ किमासेन, किमासेन भनेको के हो? आउँदिन। यसको सर्ट फर्म के हुन्छ? कोनाईको अन्तिमको इ हटाएर खात्तारा जोडेको है। कोना खात्तारा। खानोजोगा कोना खात्तारा दौ सिमास का? तपाईँ डेटिङ जानुहुन्छ होइन, मलाई थाहा छ, मेरो साथी हो तपाईँ होइन मानौँ। अनि तपाईँलाई चाहिँ मैले के भने, तपाईँलाई उसले चाहिँ मतलब गरेको छैन है, आज डेटिङ हो भन्नुभएको छ, आएन भने के गर्नुहुन्छ त भनेर सोध्ने बेलामा चाहिँ के भन्नु पर्यो? खानोजोगा कोना खात्तारा दौ सिमास का? गर्लफ्रेन्ड आइनन् भने के गर्नुहुन्छ भनेर सोध्नु पर्यो है। कोना खात्तारा आइनन् भने है त। ल, अर्को हेरौँ, यही कुरालाई शब्द यदि ई एडजेक्टिभ छ भने, अघि के थियो? भर्ब थियो, अब चाहिँ के भयो? ई एडजेक्टिभ। शब्द यदि ई एडजेक्टिभ छ भने अन्तिमको ई हटाई खात्तारा थप्नु पर्दछ अथवा ई एडजेक्टिभलाई पास्ट टेन्समा लगी अन्त्यमा देश हटाई रा थप्नु पर्दछ। शब्द यदि ई एडजेक्टिभ छ भने अन्तिमको ई हटाउने अनि खात्तारा जोड्ने अथवा ई एडजेक्टिभलाई पास्ट टेन्समा लगी अन्त्यमा देश हटाउने अनि रा थप्ने। जस्तै हेरौँ, आचुई भने के हो? गर्मी होइन। अन्तिमको ई हटाएर के गर्नु पर्यो? आचु खात्तारा होइन, खात्तारा जोड्ने भने नि त होइन, खात्तारा। अथवा आचुईलाई नै पहिला पास्ट टेन्समा लाँदाखेरि के हुन्छ? अन्तिमको ई हटाएर खात्ता देश गराउने हो नि त। आचु खात्ता देश, जाडो थियो, अब यसकै देश हटाएर रा थपेको है, ठिक छ। आचु खात्तारा। यो दुईवटै तरिकाले गराउनु मिल्यो भनेको है। एउटा डाइरेक्ट ई हटाएर खात्तारा जोड्ने, अर्को चाहिँ पास्ट टेन्समा लाने, देश हटाउने अनि अन्त्यमा रा थप्ने। जुन स्टाइल गर्नुहुन्छ यो चाहिँ इजी हो है। यो चाहिँ अलिकति लामो भयो, यो चाहिँ अलिक छोटो छ होइन। ई हटाउने अनि खात्तारा जोड्ने है त। अब यो पनि वाक्यमा प्रयोग गरी हेरौँ है त।
जस्तै तोई भनेको के हो? टाढा। तोकात्तारा भनेको टाढा भयो भने। あなたのうちは遠かったら行きたくないです。あなたのうちは遠かったら行きたくないです。तपाईँको घर टाढा छ भने जान चाहन्न। जना भएछ जान है, जान चाहन्न। तपाईँको घर टाढा छ भने जान चाहन्न। 行きたくないです, जान चाहन्न। तोकात्तारा, इलाई हटाएर खात्तारा बनाएको होइन। अर्को हेरौँ चुमेताई। चुमेताई भनेको के हो? चिसो, छुँदाखेरि चिसो है। चुमेताकात्तारा चिसो भयो भने। 料理は冷たかったら食べません। हामीले घरमा थर्काइन्छ नि त होइन, भात चिसो छ म खान्न भनिन्छ नि त होइन, त्यही कुरा है। 料理は冷たかったら食べません। खाना चिसो छ भने खान्न है, यो थर्काएको जस्तो है, ठिक छ। यदि खाना चिसो छ भने म खान चाहन्न, खान्न भनेको है। 料理が है 冷たかったら食べません, खाना चिसो छ भने खान्न है। यसै गरी अर्को नेक्स्ट हेरौँ, यसमा चाहिँ अपवाद है। अपवाद चाहिँ एउटा मात्रै वर्ड छ। यी देशको के हुन्छ? योकात्तारा हुन्छ। हामीले ई एडजेक्टिभमा के भनेको छौँ? अन्तिमको ई हटाएर खात्तारा जोड्ने भनेको छौँ, तर यसको अगाडिको ई पनि चेन्ज भएर यो हुने भयो के है। यी देशको के हुने भयो? योकात्तारा, ठिक छ भने। よかったら日本へ行きませんか? よかったら日本へ行きませんか? ठिक छ भने जापानतिर जाने होइन त? सब कुरा ओके छ भने जापानतिर जाने होइन त भनेको है। よかったら日本へ行きませんか? ठिक छ भने जापानतिर जाने होइन त भनेको छ नि त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ। शब्द यदि ना एडजेक्टिभ छ भने पछाडि दात्तारा थप्नु पर्दछ। केही पनि चेन्ज नगर्ने है, देश त हट्ने भइहाल्यो, अनि त्यसलाई नै दात्तारा थप्ने। हामीले भर्बको गऱ्यौँ, ई एडजेक्टिभको गऱ्यौँ, अब चाहिँ ना एडजेक्टिभको है त। 元気, 元気だったら, 上手, 上手だったら, 心配, 心配だったら है। हामीले केही चेन्ज गरेको छैन अगाडिपट्टि है, जस्ट हामीले पछाडिपट्टि के थप्या? दात्तारा थपेको है त। यो सिन्पाईको अन्तिममा ई आएको भए पनि ना एडजेक्टिभ है, अपवादको ना एडजेक्टिभ है। 心配だったら, 元気 स्वस्थ, सन्चै हेल्दी, 上手 भनेको के भयो है? ट्यालेन्ट, सिपालु, अनि सिम्पाई भनेको चाहिँ के भयो? चिन्ता गर्नु भयो होइन। अब यो 元気だったら स्वस्थ छौ भने, बलियो छौ भने, 上手だったら सिपालु छौ भने, 心配だったら tension लिएको हो भने, चिन्ता लिएको हो भने भनेको है त। यसलाई पनि इक्जाम्पलमा युज गरी हेरौँ है त। जस्तै 元気だったらこの荷物を運んでください。元気だったらこの荷物を運んでください。बलियो हुनुहुन्छ भने यो सामान बोक्नुहोस्। 元気 भनेको बलियो पनि हुन्छ है, स्वस्थ सन्चै पनि भयो होइन, बलियो पनि हुन्छ है। 元気だったらこの荷物を運んでください。हाको बी मास भनेको बोक्नु है, हाको बी मासको हाकोन्दे भएको है। बलियो हुनुहुन्छ भने यो सामान बोक्नुहोस्। अर्को हेरौँ, 上手だったら日本語で話してください。上手だったら日本語で話してください。सिपालु हुनुहुन्छ भने जापानिज भाषामा कुरा गर्नुहोस्। 上手だったら भनेको सिपालु हुनुहुन्छ भने, 日本語で話してください, जापानिज भाषामा कुरा गर्नुहोस्। कसैले तपाईँलाई फुर्कायो होइन, जापानिज भाषा मलाई खतरा आउँछ, तपाईँले उसलाई के भन्नु पर्यो? तपाईँले 上手だったら日本語で話してください भन्नु पर्यो है त। ल, अर्को हेरौँ, 心配だったら毎日電話します。心配だったら毎日電話します。चिन्ता लाग्छ भने हरेक दिन फोन गर्छु। यदि चिन्ता लाग्छ भने चाहिँ म हरेक दिन फोन गर्छु है, ठिक छ, टेन्सन नलिनुहोस्, म जापान भए पनि केही भएन, म तपाईँलाई हरेक दिन फोन गर्छु भन्ने अवस्थामा चाहिँ यसरी भन्नु पर्यो है त। ल, ते फर्म प्लस मो भए पनि, ते फर्म अनि मो भनेको पनि भइहाल्यो होइन। ल, अब यसको हेरौँ है त। यदि शब्द भर्ब छ भने त्यो भर्बलाई ते फर्ममा लगी मो थप्नु पर्दछ। यसको अर्थ यस्तो भए पनि यस्तो गर्छु भन्ने हुन्छ, जुनसुकै अवस्थामा पनि त्यो काम गर्छु भन्ने अर्थ लाग्छ। यस्तो भए पनि यो गर्छु, यो भए पनि त्यो गर्छु, ऊ नआए पनि, उसले मलाई नबोलाए पनि म जान्छु, यस्तो भनिन्छ नि त होइन। नगरे पनि यो कुरा गर्छु भनिन्छ नि त होइन। त्यो कुरालाई चाहिँ यो फर्ममा लाने है त। जस्तै भनेर हेरौँ है, जस्तै ネパールへ帰ってもネパール語を話しません。ネパールへ帰ってもネパール語を話しません। तपाईँ जापान जानुभयो, 10 वर्ष जापान बस्नुभयो, फर्किँदाखेरि के भन्नु पर्यो? म नेपाली भाषा मलाई पटक्कै मन पर्दैन, म जापानिज भाषा बोल्छु, उहाँ म नेपालै गए पनि म होइन नेपाली भाषा बोल्दिनँ भनेर घमण्ड आउँछ नि त होइन। हो, त्यो बेलामा के भन्नु पर्यो? ネパールへ帰ってもネパール語を話しません भन्नु पर्यो। यसो गर्नु चाहिँ हुँदैन होइन, तर कोही कोही चाहिँ हुन्छन् होइन। ネパールへ帰ってもネパール語を話しません, नेपाल फर्किए पनि नेपाली भाषा बोल्दिनँ अर्को हेरौँ, お金があっても使いません है। お金があっても使いません भनेको पैसा भए पनि खर्च गर्दिनँ। 使います खास प्रयोग गर्नु, तर お金を使います भन्यो भने चाहिँ पैसा खर्च गर्नु भन्ने सेन्स लाग्छ है त। お金があっても使いません, पैसा भए पनि खर्च गर्दिनँ, पैसा छ तर पनि खर्च गर्दिनँ, हैन। अर्को हेरौँ, 彼女と会っても話しません। 彼女と会っても話しません। गर्लफ्रेन्डसँग भेटे पनि कुरा गर्दिनँ। भेटे पनि म कुरा गर्दिनँ। ल भेट्न त भेटौँला, जेसुकै होस् होइन, ल भेटिदिउँला एकचोटि चाहिँ, तर म कुरा गर्दिनँ है भनिन्छ नि त होइन, एटिच्युड बोइज है। 彼女と会っても話しません, गर्लफ्रेन्डसँग भेटे पनि कुरा गर्दिनँ है त। ल, यसमै हेरौँ, यदि शब्द इ एडजेक्टिभ छ भने इ एडजेक्टिभको अन्तिमको इ हटाई くても थप्ने। यो मै गरे पनि भए पनि वालाकै कुरामा चाहिँ यदि इ एडजेक्टिभ छ भने चाहिँ くても थप्नु पर्दछ। जस्तै 近い भनेको के हो? नजिक, अन्तिमको इ हटाउने, くても जोड्ने, 近くても नजिक भए पनि। 辛い भनेको के हो? पिरो है, अन्तिमको इ हटाउने, 辛くても पिरो भए पनि। अर्को हेरौँ, 重い, 重い भनेको के हो? गरुङ्गो, 重くても भनेको गरुङ्गो भए पनि। अब यसलाई एक्जाम्पल गरी हेरौँ है त, ठिक छ। ल, सुरुमा हेरौँ, जस्तै 学校は近くても便利じゃありません। 学校は近くても便利じゃありません। स्कुल नजिक भए पनि सुविधाजनक छैन है, नजिक त छ तर सुविधाजनक छैन भन्दाखेरि यो युज गर्न मिल्यो। अर्को हेरौँ, インド料理は辛くても好きです। Indian खाना पिरो भए पनि मनपर्छ है। नेगेटिभमा पनि बनाउनु मिल्यो, पोजिटिभमा पनि बनाउनु मिल्यो होइन। पिरो छ तर पनि मनपर्छ मलाई। कसैलाई पिरोदेखि अलि हेट हुन्छ नि त होइन, मन पर्दैन नि त पिरो, तर कोही कोहीलाई चाहिँ पिरो भए पनि खतरै मनपर्छ मलाई, इन्डियन खाना पिरो भए पनि मनपर्छ। インド料理は辛くても好きです। अर्को हेरौँ, この荷物は重くても運ぶことができます। この荷物は重くても, 重い भनेको के हो? गरुङ्गो, इ हटाएर くて बनाएको, 重くても運ぶことができます। यो सामान गरुङ्गो भए पनि बोक्न सक्छु। この荷物 भनेको यो सामान, 重くても गरुङ्गो भए पनि, 運ぶことができます भनेको बोक्न सक्छु है त। यदि शब्द अब ना एडजेक्टिभ छ भने चाहिँ शब्दलाई जस्ताको तस्तै राखी अन्त्यमा でも थप्नु पर्दछ। यदि शब्द चाहिँ ना एडजेक्टिभ हो भने चाहिँ के गर्नु पर्यो? शब्दलाई जस्ताको तस्तै राख्ने अनि अन्त्यमा でも थप्ने। जस्तै 静か भनेको के हो? शान्त, 静かでも शान्त भए पनि। 元気 भनेको के हो? स्वस्थ, बलियो, 元気でも हैन, बलियो भए पनि, स्वस्थ भए पनि। 病気 भनेको के हो? बिरामी, 病気でも बिरामी भए पनि। अब यसलाई चाहिँ सेन्टेन्समा प्रयोग गरी हेरौँ है त। जस्तै 静かでも勉強することができません है, 静かでも勉強することができません। शान्त भए पनि अध्ययन गर्न सक्दिनँ। शान्त छ तर पनि म अध्ययन गर्न सकेको छैन होइन, म मेन्टल प्रेसर छ भने के, हल्ला भएर मात्रै होइन, कहिलेकाहीँ हल्ला नहुँदाखेरि पनि मान्छेलाई टेन्सन हुन्छ नि त होइन। ल अर्को हेरौँ, 元気でもそのことをしたくないです। 元気でもそのことをしたくないです। बलियो भए पनि त्यो कुरा गर्न चाहन्न होइन, कतै चोर्ने काम छ या केही छ होइन, त्यो कुरा म गर्न चाहन्न, म बलियो छु खतरा छु भने पनि म त्यो कुरा चाहिँ म गर्न चाहन्न भनेको 元気でもそのことをしたくないです। बलियो भए पनि त्यो कुरा गर्न चाहन्न। अर्को हेरौँ, 病気でも毎日3時間日本語を勉強しています। 病気でも भनेको बिरामी भए पनि, 毎日 भनेको हरेक दिन, 3時間 भनेको 3 घन्टा, 日本語 जापानिज भाषा, 勉強しています अध्ययन गर्दैछु। बिरामी भए पनि हरेक दिन 3 घन्टा जापानिज भाषा अध्ययन गर्दैछु। 病気でも毎日3時間日本語を勉強しています। बुझिन्छ होइन? ल यति नै हो होइन लेसन 25 मा होइन। यसमा तपाईँ एकदम मेहनत गर्नु पर्यो, 頑張って गर्नै पर्यो। हेरेर भिडियो वाउ लागेर भएन, तपाईँले कतिको मेहनत गर्नुहुन्छ त्यसमा एकदम डिपेन्ड हुन्छ। त्यही भएर तपाईँहरूले एकदम बढी, सेन्सेहरूले भन्दा तपाईँहरूले बढी मेहनत गर्नुपर्छ है। सेन्सेहरू त आउने भन्ने जाने सक्यो होइन, हामीले पनि भिडियो बनाउने सक्यो। मेहनत चाहिँ तपाईँले गर्नु पर्यो, कसरी सम्झिनुहुन्छ होइन, कसरी के गर्दा तपाईँलाई चाहिँ राम्रो हुन्छ तपाईँ आफूले जान्नु पर्यो। अनि मेन भनेको चाहिँ भिडियो हेरेर ओहो बुझेँ भनेर भएन क्या, प्र्याक्टिस नै गर्नु पर्यो होइन, लेख्नै पर्यो, 頑張って गर्नै पर्यो, हरेक दिन मिनिङहरू सबै थाहा भएकै हुनु पर्यो। यति गर्नुभयो भने चाहिँ सक्नुहुन्छ आनन्दले है त। होप तपाईँहरूलाई यो भिडियोहरूले अलिकति भए पनि लेभल अप गरायो भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र यदि त्यो भएको छ भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला, बरु सब्सक्राइब नगरे नै हुन्छ होइन, केही भएन, कमेन्ट चाहिँ छोडिदिनुहोस् कि है, ओ हामीले चाहिँ कसै न कसैको लाइफमा चाहिँ केही प्लस पोइन्ट थपिया छ भन्ने चाहिँ हुन्छ नि होइन। ल, अल the best 皆様, बाई बाई, 頑張りましょう。